महान सन्त समागम भइरहेको छ र बुद्ध
कृपा सिन्धु नर रूप हरि, मोहमोहकं पुञ्ज, जासु वचन विकर्णिकर। गुरु जी के सुमिरन मात्र से नासत विघ्न अनंत, ताते सर्वारंभ में ध्यावत है सभी संत।
यसको नाम हरे नवीन कमिटी हल हरे। र हेर्नुहोस्, यो हलमा सम्पूर्णलाई यस भेगका हाम्रा प्रेमी सज्जनवृन्दहरूले घर घरमा गएर हुन्छ कि चिठी काटेर हुन्छ कि के गरेर हुन्छ, हजुरहरूलाई यहाँनिर निम्ताउनु भएको छ। र त्यसै हजुरहरूको जुन चाहिँ समय छ, त्यो समयलाई खेरो फाल्नुको निम्ति उहाँहरूले यहाँ निम्ताउनु भएको छैन। हजुरहरूले पनि जसरी उहाँले भगवान बुद्धले जान्नुभएको जो ज्ञान थियो, त्यो ज्ञानलाई उहाँहरूले जान्नुभयो अनि हजुरहरूलाई पनि जनाउने एउटा प्रयास।
मजेरीमा बसी, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे आमा यो जन्जालैमा, हे आमा यो जन्जालैमा। 70 पुगेपछि यसरी लु उठौँ भनेर है, उठ्दाखेरि भौतरेर एउटा कुनामा पुग्छ है। हो, यो खुट्टाले हामीलाई सहारै दिँदैन। अहिले त एकदम जवान जवान हाम्रो दाजुभाइ दिदीबहिनीहरूको पनि खुट्टा दुख्ने, बिमार, नसाको अनेक प्रकारको अब होइन भइरहेको छ। अनि 70 वर्ष पुग्दा उठ्दाखेरि त भौतरेर एउटा कुनामा पुग्छ। अनि जब पुग्यो 80, मजेरीमा बसी। मजेरी भनेको चाहिँ खिड्कीमा, झ्यालमा बसेर चाहिँ को आयो को गयो होइन। अब बुढाबुढी भएपछि कोही त आउँदैन नजिकमा, कोही राम्रो बातचित गर्ने, कानै सुन्दैन भन्छ हो, कानै सुन्दैन के जानु भने हल्लै हुन्छ। एउटा बात खुसुकै भन्यो भने पनि हल्ला हुन्छ। अन्तखेरि त्यो कुनामा त ऊ जानै मान्दैन, बुढाबुढीको छेउमा पर्नै मान्दैन होइन। अनि मजेरीमा बसेर हेर्नु अरे 80 वर्षमा चाहिँ होइन। जब पुग्यो 90 भयो हब्बे तब्बे, जब पुग्यो 100 यमराजकै भए, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे आमा यो जन्जालैमा। हे
भर्नको निम्ति जाँदै हुनुहुन्थ्यो, एउटा गीत गाउँदै जानुहुन्थ्यो। जस्तो कुनै पनि दाजुभाइ, कुनै पनि युवक युवती, कुनै पनि आमा दिदीबहिनीले पनि गुनगुनाउँछ नि भजन, होइन? त्यस्तै तिनी माताले पनि भजन गुनगुनाउँदै जाँदै हुनुहुन्थ्यो पानी भर्नको निम्ति। सितारको तारलाई बेसी नखिच कि चुटी नै हालोस्, सितारको तारलाई ज्यादा लुज पनि नछोड कि आवाजै नआओस्। तर त्यो शब्द उहाँले त गीत गाउनु भएको, तर त्यो शब्द सिद्धार्थको मनमा लाग्यो। किन मन त चञ्चलै थियो नि त, आँखा बन्द थियो, गोडा कलाटी कसेको थियो, तर मन त चञ्चल थियो, किनभने ज्ञान पाएको थिएन। हुनु पनि उहाँले के सम्झिनु भयो, सितार, सितार भनेको शरीर, तार भनेको श्वास, होइन? यसलाई ज्यादा लुज छोड्यो भने, मनलाई लुज छोड्यो भने पनि भौतरिने नै हो, अनि यसलाई ज्यादा खिचाउ लियो भने पनि वैराग्य भएर झुन्डिने सम्भावना पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ सितारको तारलाई बेसी पनि नखिच। मानिलिउँ यो गिटारहरू छ, होइन, यसलाई बेसी अब जान्ने बाठे भएर त्यहाँनिर बेसी कस्यो भने चुटेर आँखै फुट्छ। तर त्यसलाई बेसी लुज छोड्यो भने पनि त्यो घ्याङ घ्याङ आवाज आउँछ, तीखो आवाज आउँदैन।
ठिक त्यस्तै तपाईँ हामी पनि ए खाइसके लाइचार मरेपछि लम्पसार भन्दै दुनियाँ हुम्र्याउनु थाल्यो भनेदेखिलाई केही हुनेवाला छैन। भुँडी बढेको बढेकै, भुँडीले आकाश भर्किसकेको हुन्छ, ऊ हिँड्नु सक्दैन, गोडाले शरीर थाम्नु सक्दैन, लङ्गडाउँदछ, अनि हाँसको पोथी हिँड्यो है भनेर मान्छेले खिसी गर्छ। त्यसै कारणले खानु पनि ठिकै ठिकै खानु पर्यो, बोल्नु पनि ठिकै ठिकै बोल्नु पर्यो। बेसी बोल्यो भने बेसी बोल्ने मान्छेले के बोल्दैछ त्यो थाहा हुँदैन। अनि बेसी बोल्ने व्यक्तिको मनमा पनि के हुन्छ भन्दाखेरि चाहिँ स्मरण शक्ति घट्दै जान्छ र बेसी पनि बोल्नु हुँदैन। त्यसै कारणले मौन धारण गर भन्छ। मौन धारण चाहिँ केमा गर्ने? त्यो मनलाई चाहिँ केमा धारण गर्ने? धारण गर्ने विधि जान्नु पर्यो।